ओके, भर्खरै मात्र आज रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी फ्यामिलीसहित फिल्म हेरेर आउनुभएको छ र अब हामी तपाईँको प्रतिक्रिया लिन्छौँ। भित्र अलिकति भिडभाडमा सम्भव भएन। कस्तो लाग्यो फिल्म तपाईँलाई?
म अघि पनि मैले एउटा मिडियालाई यही कुरो भनेको थिएँ, यही कुरो दोहोऱ्याउँछु म। पहिला कुरो हलमा एम्बुलेन्स थापेर इन्टरभ्यू लिनु हुँदैन, होइन, हल बाहिर लिनुपर्छ। यही कुराको हामी यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा लागेका छौँ। यसरी एम्बुलेन्स थाप्नु हुँदैन। सोध्नुभयो, सबैजना हुनुहुन्छ, अग्रज कलाकारहरू हुनुहुन्छ, त्यस कारणले सोधेको सठिक रूपमा जवाब दिन्छु म। पहिलो जुन पार्ट छ नि, पहिलो पार्टमा हामीले हेरिआएकै चिजहरू होइन। अब एक दुईवटा शब्द छन्, त्यसलाई ठ्याक्कै भन्ने चाहिँ त्यो शब्द भन्दिनँ म, होइन, किनकि मैले मेरो कार्यक्रममा पनि भन्नुपर्ने हुन्छ। के चाहिँ भन्छु, यति मात्रै भन्छु कि जसरी हामीले मेरी बादशाही, तितो सत्य, शक्ति गोनी आदि इत्यादि सिरियलहरूमा जे जे हेरेका थियौँ, जसरी रमाइलो मान्थ्यौँ, त्यो रमाइलो भरपुर भयो हामीलाई अगाडि सुरुको पार्टमा। र दर्शकहरूले मन पराएपछि नि हामीहरूलाई सोध्ने होइन, दर्शकहरूले यति मजाले इन्जोय गर्नुभएको छ, ताली बजाउनु भएको छ, हाँस्नुभएको छ, मेरो दायाँ बायाँ छेउछाउमा बसेर जसरी रमाइलो गर्नुभएको छ, म पनि दर्शकको साथमा छु क्या। अब हामी कतिपय समीक्षकहरूलाई मन नपरेको सिनेमा दर्शकहरूले औधी मन परिरहेको हुन्छ। त्यस कारणले दर्शकहरूले मन पराएपछि हामीले त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तथापि यो सिनेमाको चाहिँ पहिलो पार्टको बारेमा मैले भनिहालेँ। मध्यान्तर पछाडिको पार्ट चाहिँ मैले यहाँसँगै कुरा गर्दाखेरि के भनेको थिएँ, एकचोटि दिमाग खराब हेरेको बेला मैले के भनेको थिएँ भनेदेखि चाहिँ आगामी 84को चुनावलाई लक्षित गरेर यस्ता सिनेमाहरू चाहिँ बारम्बार बन्नुपर्छ, 84सम्म बन्नुपर्छ, ताकि जनताहरू जागरुक हुन् भनेर मैले भनेको थिएँ। आज आएर माग्ने राजा हेर्दाखेरि चाहिँ सेकेन्ड पार्टले मलाई त अब सिनेमा हेरे जस्तो लागिरह्यो। र त्यो चिज चाहिँ हरेक सिनेमाले अब पछ्याएर 84मा एक प्रकारको भुइँचालो ल्याउनुपर्छ।
तपाईँ कति हाँस्नुभयो भन्ने कुरो रह्यो क्या
होइन, हाँस्न त अब पहिलेदेखि नै उहाँका सिरियलहरू हेर्दाखेरि हाँसिरहेकै हो।
यो फिल्म हेर्दा चाहिँ?
यो फिल्म हेर्दा त झन् मजाले हाँस्यो नि, किनभने उहाँ धेरै भयो सिरियलमा नदेख्नु भएको। अब हाम्रो डाइरेक्टर साहब जुन हुनुहुन्छ नि, के अरे ऋषिजी, अब ऋषिजीले सेन्टिमेन्टल सिरियलहरू चाहिँ धेरै बनाउनु भएको छ, जस्तै परिचय भन्दा अलिकति रोना धोनामा बढी केन्द्रित डाइरेक्टर भनेर उहाँलाई चिनिन्छ उहाँको परिचय। तर उहाँले यति राम्रोसँग माग्ने बुढालाई लिएर जसरी कमेडी पक्षलाई पनि उहाँले चाहिँ निकाल्नु भएको छ नि, त्यो एकदमै तारिफ काबिल छ, राम्रो छ। र जसरी सेकेन्ड हाफ यहाँले मिहिनेत गर्नुभएको छ र सिनेमालाई सिनेमै बनाउनु भएको छ नि, हो आगामी दिनमा पनि योभन्दा राम्रोसँग यहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँलाई धेरै धेरै शुभकामना, यहाँलाई धेरै बधाई छ। र यहाँलाई एकदमै धेरै धेरै एकदमै राम्रो आमा छोराको जोडी चाहिँ एकदमै राम्रो जमेको छ र यसै गरी दर्शकहरूलाई चाहिँ एकदमै मनोरञ्जन दिलाइराख्नु होला सदा सर्वदा, यही भन्न चाहन्छु।
हजुर, ओके, भाउजूलाई चाहिँ कस्तो लाग्यो मेन कुरो चाहिँ?
मलाई त समष्टिमा एकदमै राम्रो हाँसेको।
कति हाँस्नुभयो तपाईँ? हाँसे।